जय माता दी सबैजनालाई, जय माता दी। Welcome छ सबैजनालाई BJ28 भ्लगमा। आज चाहिँ हामी दक्षिणकाली वडा नम्बर 2 मा आएका छौँ, जुन चाहिँ पाखाचोक भन्ने स्थानमा। आज चाहिँ हामी दामोदर पञ्चकन्या मन्दिरको धाममा आएका छौँ। आज चाहिँ यहाँको दसौँ वार्षिक उत्सव पूजा भइरहेको छ है। त्यही भएर आज चाहिँ हामी केही झलकहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। आउनुहोस्, लागौँ धामतर्फ। गणपति बाबा यता चाहिँ नागमाता हुनुहुन्छ, तर पुरै दिनु भएको छ है आज। नागमातालाई जय नागमाता। हामी चाहिँ यहाँबाट सुरु गरौँ। जय स्याहार महाराज है। दुईपट्टि चाहिँ स्याहार महाराज विराजमान हुनुभएको छ है, दर्शन गरौँ। अब हामी चाहिँ भित्र प्रवेश गर्न गइरहेका छौँ। आउनुहोस् भित्र, मातापितालाई हेरौँ। भित्र चाहिँ कुन कुन मातापिताहरू हुनुहुन्छ। हामी यहाँदेखि सुरु गर्छौँ है, यतादेखि सुरु गरौँ। यहाँ यता चाहिँ पञ्चकन्या देवीहरू हुनुहुन्छ, साना साना पञ्चकन्या देवीहरू। जय कन्या, जय कन्या, जय कन्या, जय कन्या, जय कन्या। पञ्चकन्या देवीबाट सुरु गरौँ है, वरिपरि नै देखाउँ।
उहाँ हुनुहुन्छ हाम्रो कुमारी माता, उहाँ गणपति बप्पा, यता फेरि श्री गणेश बाबा, श्री गणेश बाबा हाम्रो हुनुहुन्छ उहाँ सरस्वती आमा, यता हुनुहुन्छ चामुण्डा देवी माता, यहाँ हुनुहुन्छ अष्टलक्ष्मी आमा, यहाँ हाम्रो शिव बाबा, फेरि गणपति बाप्पा, हाम्रो लक्ष्मी माता, श्री हरि विष्णु वैकुण्ठ अधिपति। यहाँ हुनुहुन्छ हाम्रो शिव बाबा। दीप पनि बालिएको छ।
यहाँ चाहिँ अखण्ड दीप पनि बालिएको छ, अखण्ड दीप।
ए छोरो बाबु, त्यो गिलासमा के पुरानो घिउ खनाएको?
हाम्रो यहाँ हुनुहुन्छ कालिका आमा, यहाँ हुनुहुन्छ श्री सीताराम जी, यहाँ हुनुहुन्छ हाम्रो माता, यहाँ हुनुहुन्छ हाम्रो गङ्गा आमा, यहाँ हुनुहुन्छ हाम्रो नवदुर्गा भवानी आमा, यहाँ हाम्रो कार्तिक कुमार सुब्रमण्यम स्वामी, यहाँ हुनुहुन्छ हाम्रो बाबा, यहाँ हुनुहुन्छ हाम्रो दक्षिणकाली आमा।
त्यो गिलासमा किन घिउ जस्तो छ नि? न चरुमा हालिदिए हुन्थ्यो कि? चरु छ उहाँ बाहिर लगेर हालिदिउँ, त्यो नराख्नु। सिधै होइन माला खुवा भयो भने
यहाँभित्र चाहिँ वार्षिक उत्सवको पूजा लगाइएको छ भने बाहिर चाहिँ सत्यनारायणको पूजा गरिएको हो। बाहिरको पूजा चाहिँ हामीले पनि गर्न पायौँ, सौभाग्य पायौँ, पूजा गर्नेको सौभाग्य पनि हामीले पायौँ। यस वर्ष पनि हामीले पनि सत्यनारायणको पूजा गर्ने केही सौभाग्य पाएका थियौँ। अनि केही झलकहरू हामी हजुरहरूलाई पनि देखाउनेछौँ। आजको वार्षिक उत्सवको पूजा चाहिँ भित्र लगाइयो भने नारायण पूजा चाहिँ हामीले बाहिर लगाएका छौँ। अब बाहिरको केही दृश्यहरू हामी चाहिँ अहिले पूजामा बसेका छौँ, पूजा गर्दैछौँ हामी। हामी चाहिँ अहिले पूजामा खै देखेन, अलि यता देख न। बाहिरको वरिपरिको केही दृश्यहरू पनि हामी देखाउन गइरहेका छौँ। एकछिनपछि हामी पुजारी बासमा पनि यस मन्दिरको बारेमा केही जानकारी लिने नै छौँ। आउनुहोस्, पहिला हामी बाहिरको केही दृश्यहरू हेरौँ।
अब माताको र पुजारी बाबा पनि लिनु नि होइन?
माताजी त भित्र लिनुहुन्न होला।
अगाडि हनुमान बाबा हुनुहुन्छ, जय सियाराम, जय सीताराम, जय हनुमान बाबा। नन्दी बाबा हुनुहुन्छ अगाडि है। अनि श्री हरि विष्णु वैकुण्ठनाथ नारायण बाबा पनि हुनुहुन्छ, तुलसी नारायण। यतापट्टि हुनुहुन्छ सन्तोषी माता हुनुहुन्छ, सन्तोषी माता। अनि 64 पीठ पनि हामी यस धाममा 64 पीठ पनि हामी देख्न सक्छौँ है। आउनुहोस्, बाहिरबाट पनि हेरौँ, पछाडिबाट पनि वरिपरिको भ्यूहरू हेरौँ। अलिकति पर गएर पछाडिको भ्यू पनि हेर्छौँ है। अलिकति पछाडिबाट माथिको टप पनि देखाइदिउँ, माथिको गजुरसहित आउने गरी। तपाईँहरू देख्न सक्नुहुन्छ मन्दिर सानो भए तापनि एकदम राम्रो छ। अब हामी त्यता पछाडि जाउँ, जुन पञ्चकन्या नागदेवी आमाको पछाडिबाट हामी जानेछौँ। नागदेवी आमाको चाहिँ यो पछाडिको भाग हो, जुन अगाडिको भाग चाहिँ चुनरीले छोपिएको छ। आजको विशेष दिनको लागि चाहिँ उहाँलाई छोपिएको हो, नत्र अरू बेला चाहिँ हामीले छोप्ने गरेको थिएनौँ। त्यो विशेष दिन चाहिँ उहाँलाई चाहिँ वस्त्र अर्पण हामीले गरेका हौँ।
जुन हाम्रो पूजाको मेन कर्ता हुनुहुन्छ यहाँ अगाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ पूजाको मेन कर्ता हो। अनि त्यसपछि उता दुईजना हुनुहुन्छ, जोडी हुनुहुन्छ, उहाँहरू चाहिँ लाखबत्तीको कर्ताहरू हुनुहुन्छ। हाम्रो यस मन्दिरमा चाहिँ लाखबत्ती पनि बालिने छौँ, हामी बाल्न गइरहेका छौँ। उहाँ दुईजना जोडी चाहिँ लाखबत्तीको आजको कर्ताहरू हुनुहुन्छ। अलि अगाडि गएर गुरुबाहरूलाई पनि देखाउँ। अब हामी मन्दिरको अगाडिको भ्यू पनि देखाइदिउँ। अगाडिको भ्यू चाहिँ हाम्रो यस्तो रहेको छ मन्दिरको है। नागमाताको धाममा चाहिँ नागमातालाई चाहिँ एउटा वृक्षले चाहिँ मैलको बोट होइन, यो मैलको बोटले चाहिँ छारी दिइरहेको छ। एकदम ठुलो छ मैलको बोट चाहिँ, एकदम मैलको बोट एकदम ठुलो छ। यो बोट, यो वृक्ष चाहिँ हामीले काट्न मिल्दैन, अब काट्यो भने चाहिँ एउटा अनिष्ट हुन्छ भन्ने एउटा किम्बदन्ती रहेको छ। अनि यहाँ चाहिँ अब मनले चिताएको वर मागेको चाहिँ एकदम के अरे पुरा हुने भएकाले चाहिँ एकदम शक्तिशाली माता नागदेवी माता हुनुहुन्छ है, पञ्चकन्या नागदेवी माता हुनुहुन्छ भने यहाँ चाहिँ हामीले आफ्नै मनले चिताएको वर माग्यो भने पुरा हुने किम्बदन्ती विश्वास एउटा रहेको छ। र कतिपय भक्तजनको पुरा पनि भएको छ, स्वयं मेरो पनि भएको छ है। त्यही भएर म प्रायः जसो वार्षिक उत्सवमा चाहिँ यहाँ आउने गर्दछु। यो भिडियो चाहिँ मेरो खास पहिलो हो, तर अहिले 2-3 साल भयो म यहाँ आउन थालेको चाहिँ। यस वार्षिक पूजामा माको कृपाले गर्दा यहाँ आउन पाइएको छ। सधैँभरि यसै गरी आउन पाऊँ है। सकभर अरू भक्तजनहरू पनि आउनु भन्ने हाम्रो चाहना हो। वैशाख 1 गते, नयाँ वर्षको वैशाख 1 गते चाहिँ जहिले नै यहाँ वार्षिक उत्सवको ठुलो भव्य पूजा हुन्छ है। त्यही भएर सबैजना भक्तजनहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, नयाँ वर्ष यहाँ चाहिँ अब वार्षिक पूजामा चाहिँ रुद्री लाखबत्ती बाल्ने लगायतका सत्यनारायणको पूजा पनि हुने गर्दछ। हामीले पनि रुद्री पूजा चाहिँ लगायौँ, नागको कृपाले गर्दा हामीले पनि पायौँ। अब एकछिनपछि हामी पुजारी बाको पनि जानकारी लिने नै छौँ। हामी यस पञ्चकन्या दामोदर पञ्चकन्या माताको धामको बारेमा चाहिँ पुजारी बासँग चाहिँ केही प्रश्नहरू हामी गर्नेछौँ, केही यस मन्दिरको बारेमा केही सोध्नेछौँ। आउनुहोस् लागौँ। बुवा, यो धामको बारेमा केही जानकारी दिनु।
हजुर, अब यो पहिला म चाहिँ यहाँ खेत थियो मेरो, खेतमा चाहिँ काम गर्दाखेरि मेरो चाहिँ नि त्यो खेतमा काम गर्दाखेरि म चाहिँ नि यहाँ अल्छी लागेको थियो, यो रुख भएको ठाउँ, यो धाम भएको ठाउँ, त्यो शिला भएको ठाउँमा।
हजुर हजुर हजुर
अनि मेरो रोपाइँ गर्दाखेरि हे भगवान्, मलाई साह्रै आपद विपद पऱ्यो, म के गरौँ भन्दाखेरि ल तिमीले त चिन्ता नमान, म पञ्चकन्या देवी उत्पन्न हुन्छु म भनेर 5जना त्यहाँ निस्किनु भयो क्या मलाई साँझको बेला निस्किएर चाहिँ नि मलाई सूचना दिनुभयो।
हजुर हजुर
र अनि मैले चाहिँ नि ल भगवान् क्षमा गरिदिनुहोस्, अब मैले सके गर्छु, पूजाआजा गर्छु भनेर चाहिँ नि मैले त्यहाँ अनि त्यो बेलादेखिको चाहिँ गर्न थालेको हो।
हजुर।
अनि हामीले त्यो रुख पनि काटेको छैन है,
रुख चाहिँ अहिले काटेको छैन, मयलको रुख हजुर हजुर काटेको छैन।
जुन यो ठुलो मयलको बोट।
दामोदर घरसँगैको चाहिँ पञ्चकन्या देवी हो। तर यो देवी चाहिँ अब मेरो बाजेको पालादेखि नै मैले थाहा पाएदेखि नै यहीँ नै हुनुहुन्छ। आउनु चाहिँ पारीबाट आउनुभएको रे, अब मलाई चाहिँ थाहा छैन, बाजेहरूले भनेको चाहिँ यहीँ नै थपना बस्नुभएको हो।
हजुर हजुर।
धन्यवाद।
पारी परेर।
अब कोटवार भनेको यो बागमती तीर्थ गङ्गायाम गौतमी गङ्गा तीर्थायाम हरिशङ्कर हो। हरिशङ्कर तीर्थ भनेको यहाँ दामोदर घाटमा नुहाएर अनि बागमतीको तीर्थयात्रा उहाँ यो दामोदर बैतरणी नदी र यो बागमतीको सङ्गमदेखिको तीर्थ बनेर आउँछ।
अलिक नजिकबाट नआउनु सक्नु। बागमती खोला पनि यता देखाउँ, पछाडिपट्टि
यो तीर्थ, यो बागमती तीर्थ भनेको 3 महिना लाग्छ, 90 दिन लाग्छ यो बागमती तीर्थयात्रा।
बागमती खोला।
यहाँको बागमती तीर्थयात्रा भन्छ, तीर्थयात्रा गर्ने भनेर उहाँ विष्णुद्वारसम्म जाँदाखेरि 3 महिना लाग्छ। यो 3 महिना लाग्ने तीर्थलाई अहिले यो तीर्थ लोप भएर इन्डियाले नक्कली तीर्थ बनाएर यहाँ घरबारी बेचेर चाहिँ नेपालीहरू उहाँ तीर्थ गर्न जान्छ। यो तीर्थ चाहिँ बागमती नालीमा परिणत भयो। यो 3 महिना लाग्ने तीर्थ कहाँदेखि तीर्थ सुरु हुन्छ भने बैतरणी नदीबाट आएको पानी र यो बागमती जहाँ जोडिन्छ त्यहाँदेखि तीर्थ सुरु हुन्छ। यो दामोदर तीर्थ भनेको हाम्रो दामोदर घाट, दामोदर कुण्ड, दामोदर कुण्ड भनेको उहाँ पाँच पोखरी जानु पर्दैन, यहीँ दामोदर कुण्ड। दामोदर कुण्ड भने दामोदर घाटमा नुहाएर शिखरनारायणको दर्शन गरेर अनि फेरि आएर दामोदर यहाँ घाटमा नुहाएर अनि गोपालेश्वरलाई यहाँबाट जल लिएर गएर गोपालेश्वरलाई चढाउनु पर्छ।
हरिशङ्कर तीर्थ भनेको यहाँ हो, हरिशङ्कर जात्रा भनेको फर्पिङको हो। अन्त फर्पिङको हरिशङ्कर जात्रा होइन, यहाँको हरि र शङ्कर मिलेर सङ्गम भएर दुई ठाउँको जल आएर यहाँ बागमती मिसी हरिशङ्कर तीर्थ भयो। हरिओम। कोटवालदेखिको लिएर चोबारसम्म एक ताल, चोबारबाट पशुपतिसम्म एक ताल, पशुपतिबाट गोकर्णसम्म एक ताल, गोकर्णबाट मासतिर चाहिँ एक ताल, यस्तो तीर्थ यो बागमतीको तीर्थ चाहिँ यहाँ यो पञ्चकन्या देवी चाहिँ कहाँ हुनुहुन्थ्यो अरे भन्दा पहिला पारी हुनुहुन्थ्यो अरे। यहाँ पञ्चकन्या देवी यहीँ भएको बेला चाहिँ यसलाई चाहिँ के भनिन्छ, यो बारीको बारीहरूलाई चाहिँ माकल थियो, माकल बारी, बाँदरहरूलाई चाहिँ आरा छरिदिने बारी हो माकल बारी।
माकलबारी।
अनि यो बारीमा मकै छरेर बाँदरहरू यहीँ बस्ने।
पहिरो लाग्यो,
अनि यहाँ घनामय जङ्गल भएको बेला चाहिँ अनि त्यो ठुलो पहिरो आएर यहाँको देवी देवता पुरिए।
पहिरो आएपछि
यहाँको पहिला पनि पञ्चकन्या यहाँ भएको शिवजीको चाहिँ लिङ्गहरू भएको यो पुरिएर पहिला खोलो यहाँबाट बगेर गएको खोलो उताबाट पहिरो आएर त्यो खोलो चाहिँ थुनिएर अनि उताबाट बागमती गङ्गा बगेर गइन्। अनिखेरि अनि पछि चाहिँ के भनेको थियो अरे पञ्चकन्याले भन्दा म कुनै बेला चाहिँ म पारी नै आउँछु, यहाँ वारी बस्दिनँ, म पारी नै जान्छु भनेको थियो अरे। अब खोलो पनि यता यता आउँदै थिइन्, हामी थाहा पाउँदाखेरि भित्तामा चाहिँ बगेका थिइन् यी बागमती गङ्गा। अब यहाँ वर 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 आउँदै छिन्।
आउँदै
एक दिन कुन दिन आउँछ यी देवी देवता चाहिँ यहाँको पञ्चकन्या यहाँका शिवजीहरू चाहिँ पारी नजाउन् भन्नको लागि यहाँ अहिले 10-15 वर्ष भयो, 10-15 वर्षदेखिको हामीले यहाँ सत्यनारायण पूजा लाउने, रुद्री गर्ने, होम गर्ने, लाखबत्ती बाल्ने सब कार्य भएछन्। पारी नपठाउनको लागि यहाँको पाखाको जनताले चाहिँ भक्तजनहरूले यहाँ पूजाआजा न्यास ध्यान व्रत गर्ने अनि शिवरात्रिमा बाला चतुर्दशीमा यी पूजाआजा गर्ने, यी सतबीज छर्ने, तिजमा नि शिवजीको पूजा गर्ने, व्रत बस्ने, हरितालिका पूजा लगाउने, व्रत बस्ने सबै गरिराखेका छ यहाँका भक्तहरूले।
शिवरात्रिमा शिवधुन लाइन्छ, यहाँ बसिन्छ। हो, यो गाउँवासी सबैजना मिलेर चाहिँ नि गरेको छ।
हस्। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगत् हिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम गोविन्दाय नमः। ओम श्री रोग्यं पशुं बहुपुण्यलाभं शतं संवत् शरणं दीर्घमायु आयु स्थितेन कुशालमस्तु चिरायुरस्तु धनधान्य सुवृद्धिरस्तु। हरि ओम।
आउन आमा,
टिका लगाएको के पाँच टिका लगाएको मान्छे लाउनु
होमको टिका लाउने हो।
जुन चाहिँ लगाइदिए नि हुन्छ
के लगाइदिन्छु।
तपाईँले लगाइदिनु नि अब।
के पाइले लाउने उयो अरे कान्छी भएर अन्तिममा लाउने
त्यो नि।
पछाडि भन्नु पऱ्यो।
लाउने
ओम श्री समारोग्यं पशुं बहुपुण्यलाभं शतं शतं संवत् शरणं दीर्घमायु शतं दीर्घमायु।
फाइनल्ली लिट्टीको पनि लगाइसक्यौँ है, प्रसाद पनि पायौँ। अब चाहिँ म प्रसाद ग्रहण गर्न गइरहेको छु है। हाम्रो आजको वार्षिक दामोदर पञ्चकन्या माताको चाहिँ आज वार्षिक उत्सव सम्पन्न भएको छ, पूजा सम्पन्न भयो। अब प्रसादको टाइम भएको छ, अब हामी गर्न गइरहेका छौँ। हस्,
जय माता दी।
जय माता दी। दामोदर पञ्चकन्या मन्दिरको चाहिँ वार्षिक पूजा चाहिँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु।